नछोडिसकेपछि संयोजक खाली राखौँ भन्नुभयो, अनि हामीले भन्यौँ टाउको बिनाको शरीर त हुँदैन। फेरि रमेश खरेलज्यूले संयोजकको अपेक्षा राख्नुभयो भने ज्ञानेन्द्रजी संयोजक छोडेर सहसंयोजक हुन अहिले पनि राजु हुनुहुन्छ। त्यसका लागि हामीले उहाँलाई यो अभियानका अभियन्ताहरूलाई तपाईँले अस्वीकार गर्नुभयो, हामी तपाईँलाई अस्वीकार गर्छौँ भनेर भन्यौँ, अनि उहाँ निस्केर जानुभयो। भएको कुरा यही हो। सानो कुरामा तडपेर उहाँहरू जानुभएको भए हामीलाई धेरै ठुलो क्षति हुन्थ्यो। आज जे भएको छ ठिक भएको छ, म यो कुरा यहाँहरूलाई जानकारी गराउँछु। हामीले भन्यौँ यो अभियान अगाडि बढाउनका निमित्त पावर सेयरिङ गरेर जाउँ, केही केन्द्रीय टिमहरू पदाधिकारीहरू घोषणा गरेर जाउँ। त्यो घोषणा गरेर जाँदाखेरि सबैलाई काम गर्न सजिलो हुन्छ भनेर भन्यौँ। उहाँले एकदमै एकोहोरो रूपमा संयोजक मात्रै घोषणा गरौँ, भावी दिनमा बोनाफाइड मान्छे आयो भने उपसंयोजक बनाउला, सचिव बनाउला, कोषाध्यक्ष बनाउला भनेर पटक पटक आफ्नो अडान नछोडिसकेपछि यो अभियानका अभियन्ताहरूलाई तपाईँले अस्वीकार गर्नुभयो, हामी तपाईँलाई अस्वीकार गर्छौँ भनेर भन्यौँ, अनि उहाँ निस्केर जानुभयो। भएको कुरा यही हो। यदि ज्ञानेन्द्रजीले अहिले उहाँले भन्नुहुन्छ यदि यो अभियान निष्कलङ्कित ढङ्गले इमान्दार नेपाली नागरिकहरूको अभियानको रूपमा अगाडि बढाउने क्रममा फेरि रमेश खरेलज्यूले संयोजकको अपेक्षा राख्नुभयो भने ज्ञानेन्द्रजी संयोजक छोडेर सहसंयोजक हुन अहिले पनि राजु हुनुहुन्छ। त्यसका लागि हामीले उहाँलाई कमिटमेन्ट गराएर संयोजकको भूमिकामा तपाईँ रहनुहोस्, किनभने केही साथीहरूले संयोजक खाली राखौँ भन्नुभयो, अनि हामीले भन्यौँ टाउको बिनाको शरीर त हुँदैन, त्यसकारणले टाउको निर्माण गर्नुपर्छ। यहाँ यो उको कुरा छोडिदिउँ, यो राष्ट्रको लागि हो, यो नेसनको लागि हो, त्यसकारणले हामी सँगै अगाडि बढौँ भनेर भनिसकेपछि ज्ञानेन्द्रजीलाई हामीले संयोजकको रूपमा अगाडि सार्यौँ। ज्ञानेन्द्रजीप्रति यहाँहरूको पूर्ण समर्थन छ भने सबैले हात छर्याएर समर्थन गरिदिनु म आग्रह गर्न चाहन्छु। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, मिडियाकर्मी साथीहरू जो यहाँ आउनु भएको छ, हाम्रो यो अभियान नितान्त गैर राजनीतिक अभियान हुनेछ। यहाँ कुनै राजनीतिक द्वन्द्वको कुरा हुने छैन, तर राजनीतिक पृष्ठभूमिका मान्छे चाहिँ हुनेछन्, हुन सक्छन्। किनभने आज यो मुलुकमा भोट नहालेका कोही मान्छे छैन। भोट हाल्दै रहँदा कहीँ न कतै आफूलाई मन पराएको पार्टीको नेतालाई हालेकै होला। यसमा हामीले धेरै अन्यथा लिन हुँदैन। त्यसकारणले यो अभियानमा सबै नागरिकहरू जोडिन सक्छन्। हामीले सङ्कल्प गरेका छौँ, यो मुलुकमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने सबै गुट उपगुटहरू आउनुहोस्। हाम्रो नेपाल हामी नेपाली भन्ने स्लोगानभित्र तपाईँलाई अन्यथा लाग्छ भने हामी नाममा धेरै अडान राख्दैनौँ, नेतृत्वमा धेरै अडान राख्दैनौँ, तर दृष्टिकोणमा हामी अडान राख्छौँ। यदि भ्रष्टाचारको विरुद्धमा तपाईँको बाउ लाग्नु भएको छ, तपाईँको नेता लाग्नु भएको छ, तपाईँले आफ्नो बाउ र आफ्नो नेतालाई मेरो नेता र मेरो बाउ भन्नुभयो भने हामी त्यसलाई समर्थन गर्दैनौँ। अन्यथा सबै नेपाली नागरिकहरू यसका सदस्य हुनका निम्ति खुला गरिनेछ। आदरणीय सहभागी साथीहरू, अघि नै हामीले केही नामावलीहरू घोषणा गर्यौँ। यो बाध्यता थियो। बिहान एउटा भद्रगोल भयो, 11 बजिसकेका थियो, अनि हामीले हतार हतार गर्दा केही नाम छुटेका छन्, केही नाम राख्न नपर्ने ठाउँमा राखिएका पनि होलान्। तर म तपाईँलाई यो अभियानको स्पिकरको हिसाबले म आग्रह गर्न चाहन्छु, यो अभियानमा हिजो हामीले भ्रष्टाचारको आवाज उठाउँदा जो जो जोडिनुभयो ती सबै साथीहरू संस्थापक सदस्य हुनेछन्। यसमा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यो अभियानको एउटा लक्ष्य यहाँहरूलाई हामीले पहिला पनि भन्दै आएका हौँ। यसले यो अभियानलाई व्यवस्थित गर्ने क्रममा, यो अभियानको लक्ष्य निर्धारण गर्ने क्रममा, यो अभियानलाई ठिक ठाउँमा पुर्याउने क्रममा हामीले धेरै ठुलो बहस छलफलहरू गर्यौँ। यो धेरै लामो छलफलपछि यो अभियानमा हामीले तीनवटा तह, केन्द्रीय स्तरमा तीनवटा तह बनाउनुपर्छ भनेर हामीले भन्यौँ। एउटा केन्द्रीय कार्यकारिणी परिषदको एउटा तह हुनेछ, अर्को नीति सिद्धान्त।
यसमा केन्द्रीय कार्यकारिणी समितिको संयोजक आज हामीले ज्ञानेन्द्रजीलाई घोषणा गरेका छौँ। त्यहाँ अरू अन्य साथीहरू तपाईहरूले नाम जानकारी पाइसक्नु भएको छ, अरू थपिँदै जानेछ। नीति सिद्धान्त परामर्श परिषदको परिकल्पना किन गरियो भने यो मुलुकलाई साँच्चै विकसित मुलुक, समृद्ध मुलुक, सुखी मुलुक बनाउनका निम्ति के के कुराले बाधा भएको छ, के के कुरा राख्नुपर्छ भन्ने कुरा विज्ञहरूको एउटा टिम जरुरी हुन्छ भनेर हामीले नीति सिद्धान्त र परामर्श परिषद बनाएका छौँ। त्यसमा को को रहने, आगामी दिनहरूमा यहाँहरूले आफ्नो क्षमता योग्यताका आधारमा हामीले त्यो एउटा लेयरलाई, त्यो एउटा विज्ञतालाई एक ठाउँमा जोड्नेछौँ। अर्को कुरा, यो अभियानलाई देशव्यापी रूपमा सङ्गठित गर्दै देशव्यापी रूपमा अभियानको रूपमा अगाडि बढाउनका निमित्त हामीले केन्द्रीय लेभलमा अभियान समन्वय परिषद भनेर राखेका छौँ। त्यो परिषदको संयोजक म आफैले लिने सहमति भए बमोजिम यहाँहरूलाई मेरो नाम नन्दप्रसाद काप्री हो, म यो अभियानको आजका दिनबाट स्पिकर प्रवक्ता हो। त्यसकारणले केही कुरा औपचारिक कुरा जानकारी लिनु पर्यो भने यहाँहरूले मेरो मोबाइल नम्बर टिप्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर 9841717584 हो। त्यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा यो धेरै भाषण भूषण गरिरहनु भन्दा म एउटा कुरा जानकारी गराउन चाहन्छु। एकपटक दरबारको कर्नेल साहेब चाहिँ शिकार खेल्नको लागि जङ्गलमा जानुभएछ एउटा सिपाहीलाई लिएर। स्वाभाविक रूपमा कर्नेल त एउटा अङ्गरक्षक त भइहाल्छ। जाँदै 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 रहने क्रममा उहाँलाई अचानक शिकार खेल्ने मान्छेले त रुखतिर हेर्ने हो, हिँड्दै हिँड्दै जाँदाखेरि ठेस लागेर अम्लाको बुढी अम्लाबाट रगत आउन थाल्यो, पिल्ल रगत आउन थाल्यो। अनि कर साहबले भन्नुभएछ, ए भाइ मेरो खुट्टा त काट्यो ठेस लाएर, लौ न के गर्ने भनेर कर साहबले सिपाहीलाई भनिसकेपछि अनि त्यो सिपाहीले भनेछ, साहब जे भयो ठिकै भयो भनेर जवाफ दिएछ। कर साहबलाई यति रन्क्या छुट्यो, यति रिस उठ्यो, तत्काल हेडक्वार्टरमा फोन गरेर यो सिपाहीलाई लगेर अधैसम्मको सजाय दिनु, मार्न चाहिँ नमार्नु भन्ने आदेश भयो। तुरुन्तै हेडक्वार्टरबाट अरू अन्य सिपाहीहरू आए, लगेर यति कुटे यति कुटे बिचरा सहन नसक्ने गरी निराश अवस्थामा ऊ लड्यो। अनि कर साहब एक्लै शिकार गर्दै जानुभयो। जाँदा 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 यस्तो ठाउँमा उहाँ पुग्नुभयो, राक्षसहरूको बिचमा उहाँ पुग्नुभयो। 81 राक्षसहरूले उहाँलाई घेराबन्दी गरे। राक्षसहरू खुब रमाए, खुब चिच्याए, खुसियाली मनाए। आज हामीले गर्नुपर्ने शिकार आज हाम्रै ठाउँमा आइपुग्यो भनेर उनीहरूले खुसियाली मनाउन थाले। त्यो राक्षसको बिचमा पनि एउटा प्रमुख हुँदो रहेछ। अनि प्रमुखले यसको जिउ खानतलासी गर्नु भनेर आदेश दिइसकेपछि सबै कपडा खोलियो। त्यसपछि सबै खानतलासी हेर्दै जाँदाखेरि अम्लाको बुढी अम्लाबाट रगत आइरहेको रहेछ, खुट्टाको बुढी अम्लाबाट। साप यो मान्छेको त खुट्टाबाट रगत आइरहेछ, उसो भए यसलाई छोडिदे। त्यो राक्षसहरूको पनि एउटा नीति रहेछ, खोटी शिकार गर्न नहुने, सर्लक्क पर्या शिकार भए चाहिँ शिकार गर्न हुने, अन्यथा खोटी शिकार गर्न नहुने। त्यसपछि कर साहब दौडिँदै हेडक्वार्टर आउनुभयो। त्यो सिपाहीलाई तुरुन्तै बोला भनेर आक्रोशित मोडमा भन्नुभयो। त्यसपछि त्यो सिपाही बिचरा पिटाइले हैरान खाएको मान्छे ऐया ऐया भन्दै कर साहबको अगाडि आएर तैपनि द्रुक्क उभिएर साप भन्छ नि होइन सिपाहीहरू, भनिसकेपछि ए बाबु तँलाई धेरै पीडा भएछ होइन भने, जे भयो साप ठिक भयो भन्छ। फेरि फेरि त्यही भन्छ। कर्नेल साहबको खुट्टा ठेस लाएर रगत आउँदा पनि जे भयो साप ठिक भयो भन्छ। अहिले आफू उठ्नै नसक्ने गरी दुनियाँले सिपाहीहरूले पिटे त्यही कर्नेल साहबको आदेशबाट, फेरि त्यही कर्नेल साहबको अगाडि गएर जे भयो साहब ठिकै भयो भन्छ। कर साहबलाई बडा गजब लाग्यो, ए भाइ तिमीले त्यति बेला पनि जे भयो ठिकै भयो भन्यौ, अहिले पनि जे भयो ठिकै भयो भनेको छौ, आखिर किन यो भन्दैछौ? त्यसपछि त्यो सिपाहीले भनेछ, कर साहब तपाईँलाई मैले त्यहाँ जे भयो त्यही नभने भए तपाईँले मलाई यहाँ पठाउनु हुँदैन थियो।
एक्लै जाँदा तपाईँ खोटी हुनुभएको थियो र तपाईँ पनि बाँच्नुभयो। यदि तपाईँसँग गएको भए म मर्थे, तपाईँले यहाँ पठाउनु भयो, मैले पिटाइ त खाओ, 2-4 दिनपछि ठिक भइहाल्छ, त्यस कारणले जे भयो ठिक भयो भनेर भने। मैले यो प्रसङ्ग किन जोडेको हो भने आज जो जो मान्छेलाई हामीले नेतृत्व बनाउन लागेका थियौँ, आज हामीले यहाँ घोषणा गर्दै थियौँ, सानो कुरामा तडपेर उहाँहरू जानुभएको भए हामीलाई धेरै ठुलो क्षति हुन्थ्यो। आज जे भएको छ ठिक भएको छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउँछु। उपस्थित बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, यति भनिसकेपछि अब बाँकी कुरा चाहिँ त्यो विषयमा मलाई भन्न आवश्यक छ जस्तो लाग्दैन। अब अन्तमा बाँकी कुरा ज्ञानेन्द्रजीले भन्नुहुन्छ। म अन्तमा यहाँहरूको बिचमा के मात्रै कुरा राखौँ भने हिजो हामीले जे कुरा भनेका थियौँ, यो अभियान राष्ट्रियताको संरक्षणको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि, सुशासन वृद्धि गर्नको लागि, तल्लोभन्दा तल्लो नागरिकहरूलाई करमा राज्यले विशेषभन्दा विशेष सुविधा दिलाउनुपर्छ भन्ने मान्यता स्थापित गर्नको लागि र यो देशमा भएको राजनीतिक भ्रष्टाचारभित्रबाट माथि उठेर राजनीतिक शुद्धिकरणका लागि प्रत्येक नागरिकहरू प्रत्येक घर घरबाट उठौँ, यो मुलुकमा भ्रष्टाचार हुँदैन। अनि यो मुलुकमा अहिलेको वर्तमान सरकारको नेतृत्वले जे भनिरहेछ, सुखी विकसित नेपाल, सुखी नेपालीको सपना त्यति बेला देखिन्छ जति बेला भ्रष्टाचार नियन्त्रण हुनेछ। खालि मुखले मात्रै भनेर हुँदैन। यो अभियानमा यहाँहरू लाग्नका निम्ति आग्रह गर्दै यहाँहरू सबैलाई यथोचित सम्मान व्यक्त गर्दै आजको यस कार्यक्रममा बिहानै 11 बजे यो कार्यक्रम स्थगित भयो, यो कार्यक्रम हुँदैन भनेर सामाजिक सञ्जालमा वारवार ती न्युजहरू आउँदै रहँदा पनि यहाँहरूले त्यो न्युजलाई व्यवस्था गरेर वास्तवमै नहुन पनि सक्छ भनेर हुनका लागि जुन उपस्थिति तपाईँहरूले दर्शाउनु भयो, यहाँहरूको उपस्थितिलाई हार्दिक हार्दिक मुरी मुरी धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा यहाँहरूसँगै हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यो अभियानलाई यो राष्ट्र भ्रष्टाचार मुक्त राष्ट्र बनाएरै छाड्ने प्रतिबद्धताका साथ यहाँहरूको बीचमा सधैँ एकता एकाकार भएर अगाडि बढ्ने प्रतिबद्धता सहित यो अभियान निरन्तर अगाडि बढ्ने तपाईँहरूबाट पनि शुभकामना प्राप्त होस्, हामी पनि तपाईँहरूलाई शुभकामना दिन्छौँ भन्दै मेरो आफ्नो भनाइहरू यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।